दर्शकवृन्द नमस्कार। विराट टेलिभिजनको विराट विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष गरी विक्रम सम्वत 2028 सालको राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विद्यालय सञ्चालनको जिम्मेवारी समुदायबाट हटाएर सरकारलाई सुम्पियो। यो शिक्षा पद्धति आइसकेपछि यसले विद्यालय सुधारका लागि विभिन्न कामहरू गर्यो। सङ्घीयता आएसँगै शिक्षाका क्षेत्रमा पनि परिवर्तन भएको हामीले देख्न सक्छौँ। जसअनुसार तीन तहका सरकार हुँदाखेरि तिनै तहका सरकारले आफआफ्नो क्षेत्रअनुसार नियम ऐन कानुन बनाइरहेका छन्। विद्यालय व्यवस्थापन समितिले विद्यालयलाई हाँकिराख्दाखेरि विद्यालय व्यवस्थापन समितिको पनि अभिभावकको रूपमा विद्यालय व्यवस्थापन महासङ्घ 2070 सालमा गठन भएर हामी सुध्रन्छौँ, हाम्रा विद्यालय सुधार्छौँ भन्ने अभियानले अगाडि बढिराख्दाखेरि कसरी महासङ्घ अगाडि बढिरहेको छ, के गर्दैछ महासङ्घले भन्ने विषयमा हामी विद्यालय व्यवस्थापन महासङ्घका सचिव तथा इटहरीमा रहेको जनता माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष काशिनाथ दंगाल हामीसँग हुनुहुन्छ। काशिनाथ सर, यहाँलाई स्वागत छ कार्यक्रम।
हस्, धन्यवाद, नमस्कार।
Best school management and best education performance international award 2024बाट सम्मानित पनि हुनुहुन्छ। तपाईँको यो हामीले फोटो पनि यहाँनिर राखेका छौँ। यसरी ल्याएर यो अवार्ड जितिराख्दाखेरि, यो अवार्ड पाइराख्दाखेरि कस्तो अनुभूति भयो त्यो क्षणमा?
यो कुनै पनि चिजमा आफू सम्मानित हुँदा मान्छेले गर्व महसुस गर्छ र योगदानको कदर भयो कि सामुदायिक विद्यालय विकासको लागि मैले केही न केही गरेको रहेछु भन्ने अनुभूति भयो। मलाई खासै त्यत्रो केही गरे जस्तो लाग्दैन, तथापि सानो प्रयासले पनि केही भयो भन्ने महसुस लाग्यो।
सम्मानित हुँदाखेरि एक खालको अनुभूति पक्कै पनि भयो।
त्यो त सबैलाई गर्वबोध हुन्छ।
विद्यालय व्यवस्थापन समिति भनेको विद्यालयलाई सबै कुरो हेर्ने, व्यवस्थापन गर्ने हो। त्यसो गर्दाखेरि विद्यालय व्यवस्थापन महासङ्घ, यसको काम चाहिँ के हो?
विद्यालय व्यवस्थापन समितिहरूको छाता सङ्गठन विद्यालय व्यवस्थापन समिति महासङ्घले विशेष गरेर सामुदायिक विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ, यसले नारा नै हामी सुधार्छौँ हाम्रो विद्यालय भन्ने नारालाई तय गरेर देशव्यापी अभियानहरू सञ्चालन गरेको छ। समुदायसँग मिलेर स्थानीय सरकारहरूसँग र सरकार र सरकारवालाहरूसँग समन्वय गर्दै विद्यालयलाई कसरी सुधार्न सकिन्छ, जम्मा यति एउटा उद्देश्य छ। सामुदायिक विद्यालयको विकास र रूपान्तरणका लागि आवश्यक योजना बनाउने र लाग्ने।
काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष स्वतः वडा अध्यक्ष हुने प्रावधान लागू गर्यो। त्यो प्रावधान विरुद्ध तपाईँहरू विद्यालय व्यवस्थापन समितिहरू त्यहाँ गएर होइन, विद्यालय व्यवस्थापन समिति यो होइन, यो गलत हो भनेर लागिराख्दाखेरि, यो यसरी आइराख्दाखेरि तपाईँहरूले समन्वय नगर्नु भएको के हो त? यो
होइन, जब काठमाडौँ महानगरपालिकाले वडाध्यक्षलाई स्वतः अध्यक्ष बनाउने नियम लागू गर्यो जबरजस्ती, त्यसका विरुद्ध विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले नै कानुनी उपचार खोजेर सर्वोच्चमा मुद्दा हाल्नु भएको थियो है। हामीले त्यसमा समन्वय पनि गरेका थियौँ। त्यो त्रुटिपूर्ण निर्णय थियो, त्यसलाई सच्याइयो।
यो प्रावधान सङ्घीय कानुन विपरीत भएको अदालतले ठहर गरिसकेको छ।
सङ्घीय कानुन विपरीत मात्रै होइन, तपाईँलाई सामाजिक उत्तरदायित्व र विद्यालय विकासका लागि बाधक थियो। यो सामुदायिक विद्यालयको पृष्ठभूमि सबैभन्दा पहिला बुझ्नुपर्छ क्या। काठमाडौँमा बसेर संसारलाई हेर्न सकिन्न, दूरदराजमा ग्रामीण क्षेत्रमा तपाईँ पहिला सामुदायिक विद्यालयको स्थापना कसरी भयो तपाईँलाई मैले भनिरहन पर्दैन नि त। तपाईँको गाउँमा खोलिएका स्कुल कसैले जग्गा दिए, कसैले काठ दिए, होइन, कसैले खर दिए, कसैले पढाइदियो।
समुदायले सञ्चालन गरे।
समुदायले स्थापना गरेको स्कुल समुदायको अपनत्व बिना त्यसको वृद्धि विकास हुनै सक्दैन। म त भन्छु, धेरैले यो निःशुल्क शिक्षा निःशुल्क शिक्षा भन्छन् नि, निःशुल्क शिक्षाका नाममा गरिबका छोराछोरीहरूलाई दण्डित गरिएको छ क्या। प्राइभेट स्कुलमा जति पैसा तिरे पनि हुने, राज्यले सिधा शिक्षा दुई खालको बनाएको छ। हुनेहरूले पैसा तिर्ने, सबै सुविधा लिने, पूर्वाधार सहितको भनिएको गुणस्तरको शिक्षा लिने, पैसा नहुने गरिबका छोराछोरी सामुदायिक विद्यालयमा पढ्ने, जस्तो छ त्यस्तै निःशुल्क पढ्ने र पछाडि परिरहने। दुःखद कुरा यही छ कि राज्यले सबै पूर्वाधार र आवश्यक दरबन्दीको व्यवस्थापन गर्नु पर्यो, होइन भने यो निःशुल्क शिक्षाका नाममा मान्छेलाई दुःख दिनु हुँदैन। समुदायले त्यो विद्यालय सुधारका लागि आवश्यक कन्ट्रिब्युट गर्ने बाटो खुलाइदिनु पर्यो। हामीले धेरै ठाउँ बहस गरेका छौँ। बोर्डिङमा पैसा लिन मिल्ने, सरकारी स्कुलमा निःशुल्क हुने, जस्तो छ त्यस्तै पढाउने गरिबका छोराछोरी, यो त राज्यले विभेद गरे हो नि त।
यो पैसा। अब तपाईँलाई मैले यो कुरो पनि जोडेँ कि यहाँनिर तपाईँले निःशुल्क निजी विद्यालयहरूमा चाहिँ पैसा तिरेर अथवा यो राज्यले विभेद गर्यो, त्यसो गरिराख्दाखेरि तपाईँको जुन जनता स्कुल छ होइन, त्यहाँ पनि विद्यालय व्यवस्थापन गरिराख्दाखेरि यहाँहरूले पनि फरक ढङ्गले सञ्चालन गरिराख्नु भएको छ अरूभन्दा, जहाँसम्म लाग्छ इङ्ग्लिस मिडियम र उ गरेर व्यवस्थापन गरेर यो प्रक्रिया चाहिँ कसरी के कुन तरिकाले अगाडि बढिरहेको
यस्तो त्यो मान्छेले मिडियमको कुरा धेरै गर्नुहुन्छ कि
यो अहिलेसम्म के भन्ने गर्नुभएको छ भने बाहिर चाहिँ नबुझेर
त्यो नबुझेर क्या। हाम्रोमा नेपाली इङ्ग्लिस केही छैन,
दुईटा मिडियमबाट सञ्चालन गरेछ, एउटा
दुईटा मिडियम होइन, दुईटा सेक्टर छ क्या। एकै ठाउँमा विद्यार्थी नअटेर केही विद्यार्थी कक्षा 9 नम्बरमा छुट्टै हाम्रो ब्लक छ त्यहाँ पढ्छन्, केही विद्यार्थी 6 नम्बरको ब्लकमा पढ्छन्।
यस्तो यस्तो भन्ने कुरा छ नि, जुन 6 नम्बरको प्लग यतापट्टि 9 नम्बरमा भएको प्लग त्यहाँ चाहिँ अलिक कमजोर खालको शिक्षा छ, उतापट्टि चाहिँ अलि ऊ खालको छ, अलि राम्रो छ, गुणस्तरीय हुन्छ भन्ने चाहिँ एउटा बाहिर हल्ला थिचिएछ कि
होइन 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 होइन, एकदमै यो चाहिँ कस्तो भने यो गलत प्रचार गरिएको हो होइन। मान्छे नअटेर, विद्यार्थी नअटेर दुई ठाउँमा राखिएको हो। दुवै ठाउँमा योग्य दक्ष टिचरले पढाउनुहुन्छ। अझ तपाईँलाई भनौँ रिजल्टको कुरा गर्ने हो भने दुईटैको रिजल्ट बराबरी छ, अझ 6 नम्बरको राम्रो छ क्या। तर हाम्रो चाहिँ के बुझाइ छ भने भाषाको कुरा गरिन्छ, अङ्ग्रेजी अङ्ग्रेजीमै पढाउनु पर्यो है, नेपाली नेपालीमै पढाउनु पर्यो, सामाजिक नेपालीमै पढाउनु पर्यो होइन।
भाषा भाषा नै हो,
विज्ञान र मैले धेरै ठाउँमा भनेको छु, विज्ञान र म्याथ चाहिँ त्यो नेपालीमा पढाएर कामै छैन, त्यो अङ्ग्रेजीमै पढाउनु पर्यो।
इङ्ग्लिसमै पढाउने कामै छैन,
जम्मा भाषा भनेको बुझ्नका लागि हो क्या। म त सरहरूलाई के भन्छु भने नेपालीमा बुझेन अङ्ग्रेजीमा बुझेन भने चौधरी भाषा बुझ्छ भने त्यसलाई चौधरीमा बुझाउनु, राई भाषा बुझ्छ भने राई भाषामा बुझाउनु, बुझ्नु चाहिँ पर्यो।
बुझेर अगाडि बढ्नु पर्यो।
बुझेपछि भइहाल्यो।
अब विद्यालय व्यवस्थापन समितिको कुरा गरिराख्दाखेरि यसको विशेष कार्यक्षेत्रहरू होइन, यसले विद्यालय व्यवस्थापन समितिले चाहिँ के हुन्छ, यसको कार्यक्षेत्र के छ?
मैले बुझेअनुसार सामुदायिक विद्यालय सुधार गर्नुपर्ने छ भने विद्यालयमा के आवश्यक छ त्यो स्रोत जुटाउन विद्यालय व्यवस्थापन समिति लाग्न पर्यो क्या। अहिलेसम्म हेर्दा म ऐनमा गइनँ क्या, किनभने राज्यले त्यो 28 सालमा जारी गरेको ऐन अहिलेसम्म घ्यार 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 चलाइरहनु भएको छ होइन।
अहिलेसम्म चलाइ नै रहेको छ।
अब यो हाम्रो बुतामा छैन। हामीले पटक पटक विद्यालय शिक्षा ऐन चाहिँ जारी गरिदिन पर्यो भनेर पटक पटक अनुरोध गरेका छौँ। आशा छ त्यो चाँडै जारी हुन्छ र शिक्षा क्षेत्रमा एउटा अर्को क्रान्ति हुन्छ। तर सामुदायिक विद्यालय सुधार गर्ने हो भने विद्यालय व्यवस्थापन समितिले आवश्यक पूर्वाधार र व्यवस्थापनको काममा लाग्दिनु पर्छ।
अब तपाईँले अहिले 28 सालको शिक्षा ऐन अहिलेसम्म जारी गर्न सकेको छैन, सङ्घीय शिक्षा प्रणालीबाट जाने भनेको पनि 10 वर्ष 11 वर्ष क्रस भइसकेको छ। यसो भइराख्दाखेरि तपाईँलाई मैले के अवगत गराएँ भने शिक्षा सरुवामा विद्यालय व्यवस्थापन समितिको खटन पटन हुनुपर्ने भन्दै सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालले संसदीय समितिमा गुहार गरेको छ भनेर समाचार पनि देखियो। यो समाचार पनि ठ्याक्क तपाईँलाई मैले यहाँ पनि राखेको छु।
होइन, त्यो समाचार कसरी आयो थाहा भएन। हामीले गुहार गरे होइन, हामीले हाम्रो राइट्स माग्या हो। हाम्रो पिता पुर्खाले समुदायले स्थापना गरेको स्कुलमा कस्तो टिचर ल्याउने भन्ने कुरा समुदायले जान्दछ क्या। र तपाईँलाई हेर्नुहोस्, अहिले देशैभरि काहीँ अधिकांश ठाउँमा विषयगत टिचर छैन, प्राविको टिचरले मावि पढाइरहनु भएको छ होइन।
मावि
अहिले जुन त्यो शिक्षक सरुवा निर्देशिका जारी गर्नु भएको छ माननीय सुमना श्रेष्ठ मन्त्री हुँदा, त्यसको आधारमा ल्याउने हो भने उहाँले पवित्रै मनले गर्नुभयो होला, म उहाँले गलत आशयले गर्नुभयो भन्दिनँ, तर त्यो सरुवा निर्देशिकालाई आधार बनाएर टिचर सरुवा गर्ने हो भने ज्येष्ठताको मात्रै आधार छ। एउटा आधार ज्येष्ठतालाई बनाउन सकिन्छ, तर सम्पूर्ण आधार ज्येष्ठतालाई बनायो भने त्यो आधारमा गरेर सरुवा गरेर ल्याएको आदरणीय गुरुले हामीले सोचे जस्तो नपढाउन सक्नुहुन्छ। हामी त्यसमा प्रष्ट छौँ। किनभने एसी पहिला एसी मात्रै पास गरेको टिचरले एसएलसी मात्रै पास गरेको टिचरले अहिले यहाँ 12 कक्षा पढाउनु भयो भने सक्नुहुन्न।
भनेपछि समुदाय
ज्येष्ठताको आधारमा टिचर सरुवा गरेर ल्याउँदा एससी मात्रै पास गरेको पर्नुभयो भने हामीले कसरी टिचर व्यवस्थापन गर्ने?
त्यहाँ समस्या आउने भयो।
आवश्यक पूर्वाधार र भए जति टिचर आवश्यकताका आधारमा विषयगत सबै टिचर दिनुभयो भने त अनि जो सरुवा गरेर ल्याए पनि भइगयो नि।
ठ्याक
यो त समुदायको बाध्यता हो।
यो जुन शिक्षा सरुवामा चाहिँ तपाईँहरूले जुन अलिकति फरक खालको धारणा राखिराख्नु भएको छ होइन, ठ्याक्कै तपाईँहरूको धारणा अनुसार चाहिँ के चाहिँ हुनुपर्ने हो यो शिक्षक सरुवाको विषयमा?
होइन, हामी मापदण्डको विरोधी होइन, हामीले धेरै पटक भनेको छौँ मापदण्ड बनाऊ।
होइन, यो चाहिँ हुनुपर्ने भन्ने चाहिँ छ के छ?
होइन, हाम्रो प्रष्ट धारणा छ, ज्येष्ठतालाई एउटा आधार बनाउन सकिन्छ होइन। लामो योगदान गरेको टिचरलाई सरुवा प्राथमिकतामा राख्न सकिन्छ, तर एउटा इन्डिकेटर हुन सक्छ क्या त्यो। त्यसैमा उहाँको शैक्षिक योग्यतालाई अर्को आधार बनाऊ, प्रविधि कति जान्नु भएको छ त्यसलाई आधार बनाऊ, स्थानीयलाई अर्को आधार बनाऊ, महिलालाई अर्को आधार बनाऊ, सकिन्छ भने अपाङ्ग अर्को आधार बनाऊ। इन्डिकेटर धेरै राखौँ र त्यसमा नम्बरै छुट्याइदिउँ न। त्यो सबै जोड्दा कसको नम्बर बढी हुन्छ त्यसलाई सरुवा गरेर ल्याउँ, मिलो त।
त्यही त्यो आधारमा गर्ने भनिराख्दाखेरि शिक्षक सरुवाका विषयमा कति ठाउँ देखिन्छ कि यस्तो विवाद देखिन्छ कि त्यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षले अथवा त्यहाँनिर सरुवा हुन नदिएको अथवा के र के भन्ने हल्ला आइरहेको छ नि समुदाय, त्यो विशेष गरी राजनीति भएको के हो त्यो चाहिँ
यस्तो हो क्या सर, एकजना कसैले गलत काम गर्यो भनेर सबैलाई त्यसमा लाएर हेर्न मिल्दैन। कसैले काहीँ फटाइ गर्यो होला, त्यसको विषयमा म टिप्पणी गरिनँ, हुन सक्छ देशभरिमा काहीँ एउटा लोभी पापी परेछ भने त्यसको जवाब म दिन सक्दिनँ क्या, त्यो एउटा विष छिर्यो होला।
फटाइ फटाइ हुन्छ। मैले त्यो तरिकाले भन्दा पनि तपाईँ महासङ्घको भइराख्दाखेरि होइन,
तर यदि कसैले फटाइ गर्यो भने नेपालमा ऐन कानुन छ त, उसलाई दण्डित गर्न मिल्दैन, ऐन कानुन अनुसार उसलाई दण्ड गर्नु पर्यो। तर त्यसैलाई इन्डिकेटर बनाएर इमान्दार निष्ठापूर्वक काम गरेका मान्छेहरूलाई त आक्षेप लाउन मिलेन नि। कति इमान्दार विद्यालय व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ, काठ बोकेर, दाउरा बोकेर, खर बोकेर स्कुल बनाउनेलाई अनि तपाईँले त्यो कुरा गर्यो भने उसको आत्मसम्मानमा चोट पुग्छ।
कहिलेकाहीँ यस्तो पनि देखिन्छ कि काहीँ विद्यालय व्यवस्थापन समिति सहित होइन, अब समुदायले नै समुदायबाट चलेको विद्यालय हुँदाखेरि विद्यालय व्यवस्थापन समिति त्यसै गरी शिक्षक विद्यार्थीहरू मिलेर विद्यालय भवनहरू बनाइराखेका पनि देखाएका छौँ। यो चाहिँ के हो त? अझै विद्यालय व्यवस्थापन विद्यार्थीलाई नै युज गरेर होइन त्यो गर्नुपर्छ भन्ने हो कि के हो?
अब सक्ने हुँदा त विद्यार्थीलाई लाउँदा पनि भयो, त्यहाँ फेरि बाल अधिकारका कुरा होला होइन, कत्रो उमेरको मान्छेले श्रम गर्न पाउने भन्ने अर्को कुरा होला। तर सामुदायिक विद्यालय सुधार गर्नु छ भने समुदायलाई त्यहाँ जोड्नै पर्छ क्या, जोड्नै पर्छ।
समुदायलाई अभिभावकसँग जोड्नै पर्यो,
अभिभावकले स्कुल बनाइदिए पनि हुन्छ, ढलेका डेस्क बेन्चमा काँटी ठोकिदिए पनि हुन्छ, तर यो मेरो हो भन्ने जब तपाईँ बनाउनुहुन्न नि, यो राज्यको हो भन्यो भने सामुदायिक विद्यालय चल्दै चल्दैन। के राज्यले प्रशस्त भौतिक पूर्वाधार र शिक्षक दिन पर्यो होइन, अनि बाँकी कुरा छलफल गर्न सकिएला। न भौतिक पूर्वाधार छ न शिक्षक छ होइन, यस्तो अवस्थामा चाहिँ समुदायलाई जोड्न सकिएन भने स्कुल सोचे जस्तो हुँदै हुँदैन। अनि उही अघि मैले भने जस्तो गरिबका छोराछोरी जो निजी स्कुलमा जानै सक्दैन त्यो आउने, जस्तो पढाइन्छ त्यस्तै पढाउने, जस्तो चल्छ राम भरोसा चलाउने, त्यो स्टाइलले चलाएर त शिक्षा सुधार हुँदैन।
त्यस्तै चलाउनु। अब यो विद्यालय व्यवस्थापन महासङ्घले होइन नजिकबाट निहालिरहेको छ। यो महासङ्घभित्र पनि विद्यालय व्यवस्थापन समितिकै मान्छेहरू हुनुहुन्छ, विद्यालय चलाइराख्नु भएको तपाईँ जस्तो, अब तपाईँ हुनुभयो अब अध्यक्ष, त्यसै गरी सबैजना पदाधिकारीहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नै त्यसमा काम गरिराख्नु भएको जानुभएको छ। यसरी गइराख्दाखेरि यो तपाईँले अहिले भर्खर कुरो उठाइराख्दाखेरि शिक्षामा विभेद गरौँ, राज्यले दुई खालको बनाइदियो, एउटा चाहिँ निजी, एउटा चाहिँ अब हुने खाने र हुँदा खाने, अहिले हजुरको आशय अनुसार त्यो अनुसार विद्यालय चलिराख्दाखेरि यो तपाईँहरूको विद्यालय व्यवस्थापन महासङ्घले चाहिँ यसको ध्यान आकर्षण गराउने के गरिरहेको छ सरकारसँग? यसलाई चाहिँ एकै खालको सबै हाम्रा नेपालीका छोराछोरी एउटै उसमा पढ्न पाउनुपर्छ, एकै खालको शिक्षा पाउनुपर्छ भन्ने तरिकाले जानुभएको छ कि के छ?
हामीले पटक पटक है सरकारवालाहरूसँग छलफल पनि गरेका छौँ। संसदको शिक्षा समितिकै बैठकमा मैले त्यो इस्यु उठाएको थिएँ कि तपाईँलाई देशभरि पोसाक एउटै बनाइदिनुहोस्, सबै विद्यार्थीको निजी या सामुदायिक, देशभरि पाठ्यपुस्तक एउटै बनाइदिनुहोस् लगायतका धेरै कुरा छलफल भएको छ। तर अब राज्यले निर्णय गरे नगरेसम्म त हामी त कुरा उठाउने मात्रै हो नि त। हामीले प्रष्ट भनेका छौँ, समुदायको सहयोगमा विद्यालय सुधारको अभियान राज्यले सुरु गरिदिनुहोस्। राज्यले मात्रै भौतिक पूर्वाधार दिन सक्ने अवस्था छैन, पर्याप्त टिचर दिने अवस्था छैन भने समुदाय स्तरबाट त्यसको अपनत्व लिएर सुधारको अभियान सुरु गर्नै पर्छ सामुदायिक विद्यालय सुधार गर्ने हो भने। फेरि अहिले सबै मान्छे सामुदायिक विद्यालयमा पढाउन सकिन्छ त? सकिन्न नि त। निजी स्कुलले पनि त नेपालको शैक्षिक विकासमा ठुलो सहयोग गरेको छ नि त। उहाँहरूलाई पनि प्रोत्साहित गर्दै यता सुधार गरिदिनुहोस् न। मेरो कुरा गर्नुहुन्छ भने त राज्यले निशुल्क शिक्षा भनेपछि मेरो मानव दुईटा छोरी छ नि त, एउटा नानीको कति पैसा दिने?
हो,
देशभरिका बच्चाहरूको राज्यले हिसाब गर्ने, 5,000, 10,000, 20,000, 25,000 वर्षको पढाइ खर्च कति हो दिने, त्यो व्यक्तिलाई दिने, राज्यले व्यक्तिलाई दिने।
त्यो सरकारलाई दिने, व्यक्तिलाई
त्यो बच्चा गनेर मेरो दुईटा नानी छ, वर्षको 25,000 हो भने 50,000 दिने।
50,000 मलाई चाहियो।
म निजीमा जाउँ कि सामुदायिकमा जाउँ क्या? अनि टिचर पनि दिनु परेन, भौतिक पूर्वाधार पनि दिनु परेन क्या त्यसो गरेपछि।
त्यसो गरेपछि स्वतः आफै विद्यालयहरू चल्ने भयो, सरकारको स्वामित्व रहेन।
अनि आफै चल्छ। निजीमा गए पनि त्यही 25,000 तिर्छ, सामुदायिकमा गए पनि त्यही 25,000 तिर्छ।
सरकारीमा गए पनि त्यही 25,000।
होइन 25,000 भन्दा माथि महिनाको लाख रुपियाँ तिर्नुपर्ने स्कुल पनि छन् नि त यहाँ, त्यहाँ जान्छु भन्यो भने थपेर जान्छ। त्यसो भयो भने शिक्षा सुधार सम्भव छ। त्यो हुँदैन भने आवश्यक भौतिक पूर्वाधार र विषयगत शिक्षकको व्यवस्थापन राज्यले चाहिए जति गर्नु पर्यो क्या। मेरै स्कुलमा 32 जना टिचर चाहिँ राज्यले दिएको छ, हामी 148 जना चाहिँ परिचालन गरेका छौँ, बाँकी त समुदायले कन्ट्रिब्युसन गरेको छ नि त। समुदायले सहयोग नगर्ने हो भने त्यो खतरक्कै अहिलेको अहिले मर्छ क्या। त्यसैले देशभरि जति स्कुलहरू अहिले सामुदायिक स्कुलहरू राम्रा भनिएका छन् ती सबै समुदायको सहयोगमा सञ्चालित छन्। यो अभियानलाई राष्ट्रव्यापी बनाउनुपर्छ।
अब तपाईँलाई मैले थोरै एउटा विषय उठान गर्न चाहेँ, जुन चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष, त्यसै गरी सचिवमा हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिको टिममा, यो बिच तालमेल कतिको हुन्छ होइन? तालमेल नमिल्ने सम्भावना हुन्छ कि के हुन्छ त्यहाँ?
होइन, यो विद्यालय सुधार गर्ने हो भने तालमेल हुनैपर्छ।
हुनै पर्यो,
हेर्नुहोस्, विद्यालय व्यवस्थापन समिति भनेको त्यो स्कुलको सरकार सम्झिनुहोस्, उसले आवश्यक पर्ने सबै योजना बनाउँछ र कार्यान्वयन प्रह मार्फत गराउँछ नि त।
सरकार हो।
स्कुलको सरकारको संरचना गर्नुहुन्छ को कल्पनाको गर्नुहुन्छ भने
कतिपय ठाउँमा चाहिँ त्यो खालको त्यो तालमेल जुन मिल्नुपर्ने तालमेल नमिलेको पनि देख्न बिग्रेकै छ।
जहाँ मिल्दैन त्यो स्कुल बिग्रिन्छ, बिग्रिन्छ, फरकै पर्दैन। जहाँ मिल्दैन त्यो बिग्रिन्छ, जहाँ मिल्छ त्यो सुधार हुन्छ। विद्यालय व्यवस्थापन समितिले योजना बनाउँछ, कार्यान्वयन प्रह मार्फत गर्छ, अनि प्रहले योजना कार्यान्वयन गर्नु भएन भने त बिग्रियो त, होइन? त्यसैले
अब यहाँ चाहिँ केमा बिग्रिँदो रहेछ भने जुन चाहिँ राजनीति होइन, राजनीति भनिन्छ नि, राजनीति अब यो एउटा खालको वेमा जाने, अर्को अर्को खालको वेमा जाने, त्यो खालको गतिविधिले त पुरै धरापै बनाएको छ नि।
होइन, यो चाहिँ कस्तो छ भने राजनीतिका नाममा व्यक्तिगत स्वार्थ र समुदायप्रतिको गैर जिम्मेवारीपन हो भन्छु क्या मैले। राजनीति सबैले गर्छ यार, बहुदलीय प्रणाली छ, म पनि कुनै दलमा भोट हाल्छु नि त, म कुनै दलको नेतै हो, तर स्कुलभित्र गइसकेपछि मेरो टिचर कुन पार्टीको हो मैले सोच्नु हुँदैन क्या।
एउटा न एउटा हो, मेरो स्कुल भन्ने तरिकाले काम गर्नु पर्यो,
एकदमै मेरो राजनीतिले या विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ राजनीतिक पहुँच राख्छ भने त त्यसले त्यो बल चाहिँ स्कुलमा लाउनु पर्यो क्या। मेरो पार्टीको मेयर छ, मेरो पार्टीको सांसद छ, मेरो पार्टीको मन्त्री छ भने म त्यहाँ अध्यक्ष छु, हजुर सहयोग गरिदिनु पर्यो भनेर लाग्नु पर्यो त।
त्यहाँ म अध्यक्ष छु भनेर चाहिँ लिएर आउनु पर्यो विद्यालय बनाउन, त्यो तरिकाले।
अनि म चाहिँ नेता हुने हो,
अब त्यो दुई व्यक्ति बिच नै के अरे त्यसलाई तल झार्ने अनि त्यहाँदेखि म माथि बढ्ने खालको चाहिँ भइरहेको देखिन्छ
त्यो गलत हो। तल माथि स्कुल सुधार गर्यो भने सबै माथि हो, होइन?
हो,
हेडमास्टरलाई तल झारेर अध्यक्ष कहिल्यै माथि हुँदैन, अध्यक्षलाई माथि झारेर हेडमास्टर कहिल्यै माथि हुँदैन।
त्यो खालको परिपाटी देखिन्छ क्या अहिले।
दुइटै मिल्यो भने स्कुल सुधार हुन्छ। त्यसैले यो द्वन्द्व तपाईँले भने जस्तो केही ठाउँमा चाहिँ शक्ति सङ्घर्ष छ, हुन्छ, तर त्यसले चाहिँ स्कुल सुधार हुँदै हुँदैन।
यो भएको छ धेरै ठाउँमा।
ए बाबा, स्कुल सुधारका लागि व्यक्तिगत स्वार्थ पर राखिदिनुहोस् न, पार्टीलाई तपाईँ बाहिर राखिदिनुहोस् क्या।
यो विषय विद्यालय तपाईँ जुन महासङ्घको अब एउटा प्रतिनिधि भइराख्दाखेरि यो विद्यालय व्यवस्थापनको छाता सङ्गठन माथिको सङ्गठन भइराख्दाखेरि विद्यालय व्यवस्थापन समितिलाई चाहिँ यो कुरो बुझाउनु पर्यो।
होइन, हामीले धेरै पटक कार्यशालाहरू गरेर, अभियानहरू सञ्चालन गरेर यो हामी सुधार्छौँ हाम्रो विद्यालय भन्ने अभियानको प्रारम्भ सुनसरीबाट गरेका थियौँ क्या हामीले। मैले त्यसको समन्वय गरेका थिएँ। तपाईँलाई कस्तो भने पटक पटक हामीले भनेका छौँ, महासङ्घको नेतृत्व गर्ने साथीहरूलाई तपाईँहरूले गफ मात्रै गर्नुभयो भने काम छैन है। तपाईँकोले नेतृत्व गरेको स्कुल तपाईँको ठाउँमा उत्कृष्ट हुनु पर्यो, होइन भने महासङ्घको नेतृत्व गर्ने, महासङ्घको नेता हुँ भन्ने, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भन्ने, अनि स्कुलमा चाहिँ सोचे जस्तो नगर्ने, राजनीति गर्ने हो भने त्यो मान्छे असल नेतृत्व हो विद्यालयको लागि हामी भन्नै सक्दैनौँ। त्यसैले हामीले प्रष्ट भनेका छौँ, सबैभन्दा पहिलो शर्त स्कुल राम्रो हुनु पर्यो। तपाईँले स्कुल बनाउने हो, स्कुल बनाउनु भयो भने पार्टी बनाउनु पर्दैन तपाईँले।
अब यो पार्टी बनाउनु पर्छ। अब यो विषयमा जाउँ कि कतिपय ठाउँमा विद्यालय व्यवस्थापन समिति अध्यक्षहरू चाहिँ अलि शिक्षामा अपर्याप्त शैक्षिक योग्यता भएको हो कि भन्ने विषयहरू पनि उठान भइरहेका छन्। यसलाई चाहिँ अब विद्यालय अलिकति शैक्षिक गुणस्तर उहाँहरूको वृद्धि गर्न यसलाई अगाडि बढाउन सकिन्छ कि के छ अवस्था?
अनि यो त ऐनमा प्रष्ट व्यवस्था छ क्या सर। माध्यमिक तहको विद्यालय छ भने त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन न्यूनतम एसईई गरेको हुनुपर्छ भन्छ। तर फेरि ऐनमा प्रष्ट भनेको छ नि त, यदि माथिल्लो शैक्षिक योग्यता भएको कोही हुनुहुन्न भने या कसैको दाबी भएन भने सर्वसम्मत भयो भने जो भए पनि हुन्छ भनेको छ क्या।
तर विद्यालयको भलो हुने गरी काम गर्नु पर्यो।
एकदमै यो योग्यताको कुरा प्रमुखै होइन क्या। यो मान्छेहरूले अनावश्यक उचाल्ने काम हुन्छ, मान्छेको स्वार्थले गर्दा मान्छेलाई कहाँनिर ठेलेर लडाउने भन्ने हुन्छ। तर मुख्य शर्त भनेको विद्यालय सुधारका लागि एक ठाउँमा उभिएर योजना बनाउनु पर्यो समुदायले र त्यसले कार्यान्वयन गर्नु पर्यो।
यो महासङ्घको कार्यक्षेत्र चाहिँ के के हो? विशेष गरी विद्यालयका व्यवस्थापन समितिहरूलाई होइन महासङ्घले एकीकृत गराउने, एउटै वेमा हिँडाउने, विद्यालय सुधार गर्ने भने जस्तै विशेष
यसको जम्मा एउटा मिसन, एउटै मिसन के हो भने सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धि र वृद्धि विकासमा आवश्यक सहयोग गर्ने है। हामी काहीँ राजनीति गर्ने, अनावश्यक दबाब दिने होइन, केही गर्दैनौँ। हामीले सकेको सहयोग गर्छौँ, लाग्छौँ। जागरणको अभियानलाई तल तल समुदायसम्म हामी लागेनौँ भने स्कुल बन्दैन है। यो गाउँलेहरूले तत्कालीन पिता पुर्खाहरूले यो अवस्थामा पुर्याइदिनु भयो, राज्यको करोडौँ लगानी छ, तर पनि यसको गुणस्तर भएन, अलपत्र छ। अब यसलाई के गर्दा सुधार्न सकिन्छ? सरकारवालासँग छलफल गर्ने, योजना बनाउने अनि कार्यान्वयन गर्ने।
एउटा माध्यमको रूपमा काम गर्दै हुनुहुन्छ।
एकदमै हामी पुल मात्रै हो, हामी सहयोगी संस्था मात्रै हो, समन्वयकारी संस्था मात्रै हो। हामी अभियानकर्मी भन्छन् कतिले नि, हामी अभियानकर्मी पनि होइन, हामी दियालो हो, त्यो काम गरिराखेका छौँ।
अब यो तपाईँलाई थोरै के विषय जोड्न चाहेँ भने 2070 सालमा यसले गठन भएर पनि काम गरिरहेको छ। अब 11 वर्ष पनि पुग्न आँट्यो। यो सङ्घीयता जुन कार्यान्वयन भयो आएपछि तीन तहको सरकार कता कता तालमेल पनि मिल्दैन। तालमेल नमिलिराख्दाखेरि केही सुधारहरू भए त सङ्घीयता आएपछि विद्यालय व्यवस्थापन समितिलाई सुधार्ने, विद्यालय सुधार्ने केही भएका छन् त्यस्तो
धेरै भएको छ। हामीले कस्तो छ भने मान्छेले अहिले चाहिँ पोजिटिभ कुरा कम गर्ने, नेगेटिभ पाटोलाई बढी कोट्याउने चलन छ। म चाहिँ यो नेगेटिभ कुरा गर्न नरुचाउने मान्छे हो होइन, त्यसैले धेरै भएको छ। हेर्नुहोस्, केही भएन भने पनि हामी हिजो केही चिज भन्नलाई, गुहार माग्नलाई काठमाडौँ जानु पर्थ्यो क्या, अहिले इटहरीमै भन्न सक्छौँ, विराटनगरमा भन्न सक्छौँ क्या। सरकार छुन सकेका छौँ, सरकारलाई भन्न सकिएको छ, उहाँहरूले आफ्नो बुताले भ्याए जति गर्नुभएको छ। इटहरीकै हकमा कुरा गर्नुहुन्छ भने इटहरी नगर सरकारले शिक्षा क्षेत्रमा त्यसको परिणाम कहिले आउँछ थाहा छैन। यो त बिउ रोप्या हो नि त, एकदमै गुणस्तरीय बिउ रोप्या छ, यसको परिणाम आउँछ आउँछ क्या। राज्यले 15 रुपियाँ खाजामा दियो, इटहरीले खाजा पुरै खुवाइदियो, त्यसमा पनि केही समस्या आयो, अहिले 30 रुपियाँको खुवाउनुहोस् भनेको छ क्या। एउटै पोसाक नगरभरि बनाउने भन्ने योजना थियो, कार्यान्वयन हुन सकेन, तर योजना अत्यन्तै राम्रो थियो।
भने तर त्यो असफल भयो।
अहिले हेर्नु त इटहरीका
यो जुन कार्यान्वयन नहुनुको पछाडि केही छ नि? तपाईँ इटहरीमै बसेर काम गरिराख्नु भएको छ, त्यसको पछाडि केही छ?
कार्यान्वयन नहुनुको मुख्य कारण, अब यो मैले माफ मागेर भने है, निजी विद्यालयहरूले त्यसलाई इस्यु बनाउनु भयो। उहाँहरूलाई नगरको एउटा समस्या के भयो भने बुझाएर कार्यान्वयन भएन क्या, त्यसको छलफल कम भयो।
जम्मा उहाँहरूको ड्रेस मात्रै फेरिदिँदाखेरि उहाँहरूलाई समस्या चाहिँ किन भयो
किन हुँदैन समस्या? अब यो भन्न मिल्छ मिल्दैन कि समस्या भयो?
भनिदिनु न मिल्छ।
तपाईँलाई कतिले के गर्नु भएको छ, लाखौँको ड्रेस स्टक राखेको थियो होला, अहिले फेर्दा बिग्रिएन।
उहाँहरूले पैसा चाहिँ धेरै लाग्छ, यो अभिभावकलाई मार पर्छ भन्नुभयो, होइन,
त्यो अभिभावकलाई मार कसरी पर्छ? एउटा चाहिँ ड्रेसलाई चाहिँ 3000 पर्ला, राम्रो ड्रेस सिलाउँदा
पर्दै पर्दैन। मैले राम्रो होइन, मैले मेरो छोरीको ड्रेस 1350मा प्यान्ट सर्ट बनाएँ क्या, मार पर्दैन।
पर्दै पर्दैन,
तर उहाँहरूले आफ्नो ब्रान्ड देखाउन चाहनुभयो होइन। अब त्यो फेरि म उहाँहरूलाई मात्रै दोष दिनँ, उहाँहरूले गरिआएको चिज गर्न आउनुभयो चाहनुभयो। राज्यले चाहिँ कम्पनी ऐनमा दर्ता गरेर निजी स्कुल खोल्न दिने अनि पैसा धेरै लिइस् व्यापार गरिस् भन्न मिल्दैन क्या। उहाँले त व्यापारै गरेको हो नि त, पैसा लगानी गरेर।
राज्यले मिल्दैन। व्यापारै त भएको छ त शिक्षामा।
दर्ता चाहिँ कम्पनी ऐनमा दर्ता गरिदिने उद्योग सरह, अनि उहाँहरूलाई चलाउन दिने, उहाँहरूले अरबौँ लगानी गर्ने, करोडौँ लगानी गर्ने, अनि पैसा लिस् भन्न मिल्छ?
भनेपछि सरकारले सामुदायिक विद्यालय राम्रो बनाएर चाहिँ आफ्ना विद्यार्थीहरूलाई समुदायतिर ल्याउनु पर्यो सरकारले।
सामुदायिक स्कुल राम्रो बनाउनु पर्यो, त्यसपछि केही भन्नै पर्दैन क्या। एकदमै। अहिले तपाईँ भन्नु न, इटहरीको जनता माविमा इन्ट्रान्समा नाम निस्किएन भने मात्रै निजी स्कुलमा जान्छन् क्या। तपाईँलाई मैले आज भने जनता माध्यमिक विद्यालयमा धेरै निजी स्कुलका सञ्चालकका छोराछोरी पढ्छन् त,
अझ तपाईँको त्यो जनता अब स्कुलको आसपास हेरौँ होइन, तपाईँले अहिले त्यही कुरो ल्याइहाल्नुभयो, मैले पनि थोरै त्यस विषयलाई दर्जन वरिपरि अब विभिन्न खालका चाहिँ निजी विद्यालयहरू छन्।
होइन, दर्जनौँ स्कुल छन्। त्यसैले म निजी स्कुललाई नि कसैले गाली नगर्नुहोस्, सामुदायिक स्कुल सुधार गर्नुहोस् क्या। तर राज्यले एउटा नीति बनाएर, ए बाबा निजी स्कुल चाहिँ यो राज्यको नीतिभन्दा बाहिर हो र उहाँहरू कानुनको परिधिभित्र हुनुहुन्न? हुनुहुन्छ नि त। उहाँहरूका समस्या पनि सुनिदिनु न। त्यो पोसाक अहिले कार्यान्वयन गर्न सकिँदैन भने कहिले त? छलफल अलि कम भयो भन्ने उहाँहरूको गुनासो होइन। तर हेर्दा फेरि यहाँको निजी स्कुलको नगरको चाहिँ नेता चाहिँ त्यहीँ शिक्षा समितिमा हुनुहुँदो रहेछ, उहाँले सही गरेर मैले हेरेको थिएँ कान्तिपुरमै, ल यो राम्रो कार्यक्रम भयो भनेर पहिला भनिदिनु भयो, पछि कार्यान्वयन भएन।
नगरको शिक्षा समितिमा कुनै विद्यालय सञ्चालक, निजी विद्यालय सञ्चालक त्यहाँभित्र हुनुहुन्छ।
हुनुहुन्छ त। अब उहाँले पछि पहिला ठिक भयो भन्नुभयो, पछि कार्यान्वयन भएन। यसमा पनि म उहाँहरूलाई दोष दिनँ, उहाँहरूका आफ्ना समस्या थिए होलान्।
किन यो तपाईँलाई मैले यो विषय पनि उठान गरेँ कि जुन यो निर्णय गरिसकेपछि निर्णय नमान्ने, कानुनको परिधिभित्र सरकार सरकारै हो, म मान्दिनँ, तेरो कानुन मान्दिनँ भन्ने हुन्छ,
अब यो विषयमा चाहिँ नि म जस्तो सानो मुखले भन्न सुहाउँदैन, यो इटहरी सरकारले जान्ने हो होइन। कानुन त मान्नै पर्यो नि, म मान्दिनँ भनेर हुन्छ। फेरि योभन्दा राम्रो अर्को कुनै कामै छैन क्या। म त फेरि अहिले अनुरोध गर्छु, ए बाबा देशभरि एउटै पाठ्यपुस्तक बनाइदिनुहोस् न, केन्द्रबाट त्यो नीति बनाइदिनु सक्नुहुन्न भने नगरभरि एउटै पाठ्यपुस्तक बनाइदिनुहोस् न। शिक्षामा व्यापार कम गरिदिनुहोस्। जनकको किताब 100 रुपियाँमा आउँछ, अर्को किताब 500 रुपियाँ पर्छ क्या। एउटै हो, जनकको जति राम्रो अर्को किताब छैन नि त। त्यसैले निजी स्कुललाई गाली गर्ने भन्दा सरकारी स्कुलको गुणस्तर सुधार गर्ने, त्यो अभिभावकहरूसँग जोडेर। निजी स्कुलमा 1 लाख रुपियाँ सहयोग गर्ने मान्छेले सरकारी स्कुलमा तपाईँ 20,000 सहयोग गर्नुहोस्, 25,000 सहयोग गर्नुहोस् भन्दा गर्नुहुन्न, गर्नुहुन्छ नि त।
यो तरिकाले हामी अगाडि बढ्नु पर्यो।
अर्को कुनै विकल्पै छैन त।
अब विद्यालय व्यवस्थापन समिति र यो स्थानीय सरकार छ हाम्रो, जुन नजिकको सरकार, जनताको सरकार भनिन्छ होइन, यो नजिक भइराख्दाखेरि यो आपसी समन्वय कस्तो भइरहेको छ, कसरी गरिराख्नु भएको छ?
तपाईँलाई इटहरीको हकमा भन्दा अत्यन्तै राम्रो छ। हामी इटहरीमा शिक्षाका योजना बनाउँदा, नीति बनाउँदा होइन, त्यसको कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा इटहरी नगर सरकारले महासङ्घसँग छलफल गरेको छ प्रतिनिधिमूलक हिसाबले है। अहिले अघि तपाईँलाई मैले भन्दै थिएँ, ल तपाईँहरूलाई कति कति डेस्क बेन्च चाहिन्छ हामी दिन्छौँ ल। इटहरी नगरपालिकाबाट मेल गयो, हामीले माग्यौँ, जति मागेको मागेको भन्दा एउटा घटेन क्या। इतिहासमा पहिलोपल्ट हो।
मागेको चाहिँ अहिले स्थानीय सरकारले शिक्षामा बृहत काम गरिरहेको छ।
दियो होइन, गरिरहेछ। यो राम्रो कामलाई राजनीतिक आग्रह पूर्वाग्रह राखेर कसैले बोल्नु हुँदैन, गरेको छ, एक नम्बर गरेको छ क्या सके जति। अब यसको कार्यान्वयनमा हामी सबैले सहयोग गर्ने हो। गलत कुराको विरोध गर्ने, खबरदारी गर्ने, करेक्सन गर्ने होइन, राम्रो कुरालाई त खुलेर प्रशंसा गर्ने, जोसुकैले गरोस्, राजावादीले गरे पनि राम्रो गर भने राम्रो गर भन्न सक्नुपर्छ क्या।
अब यो शिक्षा ऐन आउँदैछ, सङ्घीय शिक्षा ऐन, विशेष गरी स्थानीय सरकारले त कुनै कुनै पालिकामा अब इटहरी उपमहानगरपालिका बनाइसकेको छ, अब अरूहरूले पनि स्थानीय स्तरमा चाहिँ आफ्नो लागु अनुसार, आफ्नो अनुसार, कानुन ठाउँ अनुसार कानुन बनाइ नै राख्नुभएको छ। अब यो सङ्घीय शिक्षा ऐन आएर विद्यालय व्यवस्थापन हुँदैन भन्ने तरिकाले आउँछ कि अथवा कुन तरिकाले आउँदैछ शिक्षा ऐन चाहिँ? विद्यालय व्यवस्थापन समितिलाई अलिकति धेरै अधिकार दिएर आउने हो कि कसरी आउँदैछ,
होइन, अब यो कसरी आउँछ हामीलाई थाहा छैन। हाम्रो प्रष्ट कुरा के छ भने हामीले पटक पटक भनेका छौँ होइन, पटक पटक सांसदलाई, मन्त्रीलाई, त्योसँग सरकारवालाहरूलाई, प्रधानमन्त्रीलाई पटक पटक भेटेर सामुदायिक विद्यालय सुधार गर्ने हो भने समुदायलाई जोड्ने गरी नीति बनाइदिनुहोस् र विद्यालय व्यवस्थापन समितिमा अभिभावक बाहेकका मान्छेलाई नराखिदिनुहोस्।
कसरी ल्याउनलाई चाहिँ पहल गर्नुहुन्छ?
यो राजनीति कुरा अघि तपाईँले भन्दै नि त, राजनीति हुन्छ के हुन्छ भनेर, अभिभावक भयो भने राजनीति नै हुँदैन क्या। उसले आफ्नो नानी, मेरो नानी म जुन स्कुलको अध्यक्ष छु त्यहाँ पढ्छ क्या, म त्यहाँ अघि तपाईँले भन्नुभयो न सरुवा गरेर गलत टिचर ल्याउन सोध्छु त, त्यसले पढाउँदा मेरो नानी बिग्रिन्छ भनेपछि म कहाँ गलत मान्छे ल्याउँछु, ल्याउँदै ल्याउँदिनँ नि त। त्यसैले आफ्नो नानी त्यहाँ पढाएपछि स्कुल आफै सुध्रिन्छ।
अहिले तपाईँले यो विषय उठान गरिराख्दाखेरि जुन यो सरकारले होइन, विशेष गरी आफू जुन पदमा हुन्छन् सरकारी निकायका पदाधिकारीहरूलाई अथवा सामुदायिक विद्यालयमा तेरो छोराछोरी बच्चा बच्ची तपाईँको बच्चा बच्ची पढाउ भनेर चाहिँ त्यो खालको उ गरेर चाहिँ किन अगाडि बढ्न सकेको छैन, कि उहाँहरूले पनि चासो गरिराख्नु भएको छैन?
तिनीहरूलाई व्यवस्थापनको जिम्मा दिनु पर्यो। होइन, अब यो कस्तो छ भने नि, यो दुःखका साथ भन्नुपर्छ, गल्ती भयो भने माफ मागेर भनेको छु होइन। धेरै मान्छेका निजी स्कुल छन्,
सरकारी काम गर्नुहुन्छ उहाँहरूले, सरकारबाट पैसा लिनुहुन्छ, तर बच्चाहरू जति सबै निजीमा लगेर व्यापार गरिराख्नु भएको छ, पैसा दिइराख्नु भएको छ।
निजीमा पढाउनुहुन्छ, अप्रत्यक्ष लगानी गर्नुभएको छ होइन। यहीँ तपाईँलाई इटहरीमा हेर्नु न, इटहरीमा भएका निजी स्कुलको तपाईँ एकपल्ट अध्ययन गर्नु त, हिजो सरकारी स्कुलका हेडमास्टर होइन, टिचर, नेताले निजी स्कुल खोल्नु भएको छ होइन, त्यसमा स्वार्थ भएको छ क्या।
अब तपाईँको अझ मैले यो विषयमा पनि जोडेँ, अझ विद्यालयका ती जुन शिक्षक हुनुहुन्छ उहाँहरूकै छोराछोरी त आफूले पढाउने स्कुलमा पढ्नु हुँदैन भने उहाँहरूले दिएको शिक्षामा चाहिँ कस्तो गुणस्तर छ भनेर उहाँहरूले उ गर्ने त
हो, त्यही त भने त, जब एउटा सरकारी स्कुलको टिचर आफ्नो विद्यालयको सरकारी पोसाक लाएर निजी स्कुलको ड्रेस लाएर नानी पछाडि राखेर बोर्डिङको गेटमा पुग्नुभयो नि, सरकारी स्कुल त्यसपछि सकियो।
छोडिदिएर सरकारी स्कुलमा पढाउन आउनुहुन्छ
आफ्नो नानी आफू पढाउने स्कुलमा लाने, आफू पढाउने स्कुलमा लान सम्भव छैन भने जहाँ हुन्छ सरकारी स्कुलमा लाने, यो एउटा सुधारको अभियान हो। त्यसैले हामीले प्रश्न भनेका छौँ, हाम्रो सामुदायिक विद्यालय हाम्रो पिता पुर्खाले स्थापना गर्नुभयो, धेरै दुःख गरेर स्थापना गर्नुभयो, यसलाई जोगाउन समुदायलाई जोड दिनुहोस् र विद्यालय व्यवस्थापन समितिमा अभिभावक बाहेक अरूलाई बस्नु नदिनुहोस्। त्यसो भयो भने चिन्ता आफ्नो नानीको र विद्यालयको गर्छ उसले। यहाँ अघि तपाईँले भन्नुभयो न राजनीति, दुईजना मान्छे मनोनित गर्ने व्यवस्था छ क्या, चन्दादाता र स्थानीय शिक्षा प्रेमी भनेर अहिलेको ऐनमा हो, त्यसमा दुईटा नेतै ल्याउने हो, जहाँ पनि धेरजसो नेतै ल्याउने हो।
विद्यालय व्यवस्थापन समितिले हो।
अनि नेता ल्याएपछि राजनीति नगरेर के गर्छ त?
अनि राजनीति भयो, यहाँ राजनीति भयो, त्यहाँ राजनीति भयो भनेको त राजनीति पनि भएका छन्।
त्यसको अर्थै छैन। नेता मनोनित गरेर ल्याइदिने होइन, उसको नानी त्यहाँ पढ्दैन, अनि त्यसले राजनीति नगरेर के गर्छ त? त्यही मनोनित गरेर ल्याउँदा पनि उसको नानी त्यहाँ पढ्ने मान्छे मनोनित गरेर ल्याइदिनुहोस् त, उसले राजनीति गर्छ? नानीको चिन्ता गर्छ नि त। विद्यालयमा राजनीतिकरण रोक्नलाई पनि अभिभावक बाहेक अरूलाई विद्यालय व्यवस्थापन समितिमा राख्ने व्यवस्था गर्ने हुँदैन। नानी चाहिँ निजी स्कुलमा पढाउने अनि अर्को स्कुलको अध्यक्ष सदस्य हुने सामुदायिक विद्यालयको, त्यसलाई लाज हुँदैन? अनि ऊ त्यहाँ नेता हुने, त्यसलाई हामीले नेता मानिदिनु पर्ने, हामी त्यो मान्दैनौँ। हामीले प्रश्न भनेका छौँ, हामी त्यो मान्दैनौँ है।
अब त्यो कतिपय ठाउँमा होइन विद्यालय व्यवस्थापन समितिका कमी कमजोरीहरू पनि छन्, त्यही कमी कमजोरीहरू कसरी देख्नुहुन्छ कि देख्नु हुँदैन? तपाईँ पनि विद्यालय के छन् कमी कमजोरीहरू?
किन नदेख्नु? देशभरि पुगेका छौँ हामी, कमी कमजोरी छन्, दर्जनौँ छन्।
धेरै कमी कमजोरी हुने विषय चाहिँ के छ त्यो पनि बताइदिनुहोस्।
अब मैले माफ मागेर भन्नुपर्छ, यो भन्न नमिल्ने विषय हो, तपाईँले सोधेकाले मैले भनिदिएँ।
एउटा भनिदिनु।
समितिका अध्यक्षहरू या सदस्य पदाधिकारीहरू चाहिँ काहीँ काहीँ, अघि तपाईँले भन्नुभएन, काहीँ काहीँ कतै कतै केही चाहिँ एजेन्डाभन्दा बाहिर जानुहुन्छ क्या।
कतै कतै
हाम्रो एजेन्डा भनेको विद्यालय कसरी राम्रो बनाउने एजेन्डा छ। टिचर सरुवा ल्याउने बेलामा चलखेल गर्यो भने विद्यालय सुधार भयो त? भएन नि त।
त्यो चलखेल त भएको छ नि त, कति ठाउँमा, धेरै ठाउँमा भएको छ।
ए बाबा, केही ठाउँमा भयो होला, म सबै दुधले नुहाएका छन् भन्दिनँ, मैले अघि नै भनिसकेँ। सबै मान्छे गतिले हुन्छन् भन्ने छैन नि त। कसैले गर्यो होला, कसैले राजनीतिक आग्रह पूर्वाग्रह राख्यो होला, कसैले आर्थिक कुरामा लोभ गर्यो होला, म गरेन भन्दिनँ क्या, किनभने हामीले समाचार पढेका छौँ, सुनेका छौँ, देखेका छौँ नि त, सुनेका छौँ।
देखेका छौँ, प्रत्यक्ष हेर्नुभयो होला कतिपय ठाउँ।
हेर्न त मेरो आँखाले आजसम्म त्यो भ्याएको छैन, होइन?
अझ त्यो हेर्नुभन्दा पनि त्यहाँनिर निहालेर चाहिँ अब छाता सङ्गठन भइराख्दाखेरि ए यहाँ यस्तो भयो भनेर त ठ्याक्क आएको होला नि,
त्यस्ता धेरै उजुरीहरू होइन, त्यस्ता धेरै उजुरीहरू यस्तो भयो त्यहाँ के गरौँ भन्ने सुनेका छौँ हामीले, होइन?
यस्तो भयो सर, काशिनाथ सर भनेर आएछन्।
हामीले कतिपय ठाउँमा यस्तो सुनेका छौँ, त्यो यस्तो के हो तलमाथि भयो भने चाहिँ तपाईँलाई हामी छाड्दैनौँ है साथी, जे पातै गर्ने होइन, तपाईँहरू विद्यालय सुधारको अभियन्ता हो, त्यसमा लाग्नुहोस् भनेर कति ठाउँमा हामीले खबरदारी पनि गराएका छौँ, सचेत पनि गराएका छौँ। तर मान्छेले देशभरिमा कहाँ के के गर्छ त्यो सबै त हामीले थाहा पाएको ठाउँमा न खबरदारी गर्ने हो, सचेत गराउने हो, आफ्नो तर्फबाट लबिङ गर्ने हो। म भएको छैन भन्दैन क्या। त्यही रोक्नलाई, त्यो रोक्नलाई पनि अभिभावकलाई के गर्नु पर्यो, विद्यालय व्यवस्थापन समितिको जिम्मा दिनु पर्यो क्या। आफ्नो नानी त्यहाँ पढाउने भएपछि 2 रुपियाँको लोभ गर्दैन, ल मैले खुलेर भनिदिएँ
अब तपाईँलाई मैले यो विषय पनि जोड्न चाहेँ। अब तपाईँ जनता माध्यमिक विद्यालयको व्यवस्थापन समिति अध्यक्ष, अघिदेखि यो विषय मैले बिचबिचमा पनि दोहोऱ्याइराखेको छु। त्यहाँ अहिले नयाँ खालको चाहिँ के योजना नीति ल्याउँदै हुनुहुन्छ विद्यालयलाई सुधार्न? धेरै सुधार्नु भएको छ विद्यालय सोचेभन्दा धेरै, एउटा बताइदिनुहोस् न।
होइन। यो वर्षलाई हामीले शैक्षिक गुणस्तर अभिवृद्धिको वर्ष भनेका छौँ। यो वर्ष हामी निर्माणको कुरा छोडेका छौँ है, कहीँबाट पैसा आइहाल्यो भने निर्माणको काम आफै हुन्छ। अभिभावकसँग पनि हामी विद्यालयलाई जोड्यौँ, उहाँहरूसँग धेरै अभिभावक, ती आदरणीय अभिभावक जसले यो स्कुल बनाउनु भयो क्या, हामीले त योजना मात्रै बनायो, हाम्रो योजना कार्यान्वयन गर्न अभिभावकको मूल भूमिका छ।
शैक्षिक गुणस्तर वृद्धि गर्ने गरी लागि नै राख्नु भएको छ।
यो वर्ष हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धिको वर्ष छ। हामीलाई एकदमै हिन्ताबोध भएको छ। यो वर्ष हाम्रो स्कुलबाट 4 जना नानी फेल भयो क्या एसईमा, बुझ्नु भएन?
कति कति 4 जना
4 जना फेल भयो, एनजी आयो।
मात्रै।
यो वर्ष हामी 100% पास गराउने गरी एकजना मान्छे फेल हुँदैन क्या, त्यो अनुसार योजना बनाएको छौँ। पटक पटक हाम्रो रिजल्टलाई एनालाइसिस गरेका छौँ। हामी यो वर्ष कमजोरी खोजी गर्ने वर्षका रूपमा कहाँ सुधार्दा स्कुल बनिन्छ हामी त्यो अध्ययन गरिरहेका छौँ र भेटिएका कमजोरीहरू सुधार गरेर थप राम्रो गर्ने गरी लागिरहेछौँ।
अब विद्यालयमा विद्यार्थीहरू अझै केही मात्रामा बढाउन भौतिक गुणस्तरको नि आवश्यकता होला त्यहाँ होइन, त्यसलाई बढाउन चाहिँ केही कसरतहरू विद्यालय अलि ल्याउन कसरत गर्नुभएको छ के छ?
होइन, हामीले सके जति लागेका छौँ होइन। कतिपय योजना चाहिँ
अब कतिपय अभिभावकहरूको के देखिन्छ भने मेरो छोराछोरी चाहिँ त्यहाँ पढाउन पाए नि हुन्थ्यो, अथवा मेरो चाहिँ जनता माध्यमिकमा लान पाए नि हुन्थ्यो, त्यो विद्यालय राम्रो छ भने त्यो विद्यालयमा पुर्याउन पाए नि हुन्थ्यो भन्ने तरिकाले गइराख्नु भएको छ। तर अलि कता कता भवनहरू नपुगेको, के नमिलेको हो त्यो खालको भइराखेको छ नि,
एकदमै एकदमै कता कता होइन, हामी 200 जना विद्यार्थी लिन्छौँ, 2000ले फर्म भर्नुहुन्छ क्या, होइन?
हो त्यो त देखिरहेको छौँ नि त हामीले।
त्यो एकदमै दुखद पक्ष हो होइन। यो हाम्रो बुताबाट हुँदैन। अभिभावकहरूले धेरै गर्नुभयो तर पर्याप्त भएन। त्यसका लागि भौतिक पूर्वाधारका लागि हामी इटहरी सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र आवश्यक सरकारवाला निकायहरूसँग समन्वय गरेर योजना बनाइराखेका छौँ। आशा छ केही भौतिक पूर्वाधारको पनि थप सुधार हुन्छ। एउटा राष्ट्रिय योजना आयोगले 12 कोठाको बिल्डिङ टेन्डर गरेर बनाउने क्रममा छ, सोचे जति छिटो बनाइदिनु भएन, तथापि सकिएला, त्यो आउने शैक्षिक सत्रमा सकिन्छ।
सकिन्छ। अनि विद्यार्थी केही मात्रामा फर्म बढी खुलाएर
अलिकति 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 बढीमा 400 विद्यार्थी यो वर्ष हामी थप्न सक्छौँ, त्यहाँभन्दा बढी थप्न सक्ने अवस्था छैन बढीमा क्या।
बढीमा।
त्यसैले हामीले सबै विद्यार्थी लिन सक्ने अवस्था यो ताल पनि हुँदैन। हाम्रो बुताले भौतिक पूर्वाधार 1 करोड चन्दा उठाएर हुँदैन नि त।
अब जहाँसम्म तपाईँहरूको इच्छा अब त्यो छ, त्यो अनुसार राज्यले लागेर गराएर भवन पूर्ण रूपमा बनाएर तपाईँहरू जति विद्यार्थी पनि ल्याएर पढाउन सक्नुहुन्छ,
एकदमै भवन भयो भने हामी 10,000 विद्यार्थी पढाउन सक्छौँ, 10,000 पढाउन सक्छौँ।
10,000 विद्यार्थी भवन चाहियो, विद्यार्थी पर्याप्त छन् इटहरीमा,
भवन चाहियो, भवनै छैन। अब टिचर त के माग्नु, टिचर के माग्नु राज्यसँग, किनभने 52 सालदेखि दरबन्दी थपेको मलाई थाहा छैन होइन। टिचर राज्यले तत्काल दिन सक्ने अवस्था देख्दिनँ। भवन भयो भने अभिभावकहरूको सहयोगमा हामी 10,000 मान्छे पढाउन सक्छौँ, त्यो योजना हामीसँग छ। तर यो वर्ष हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धिको वर्ष कि हाम्रा के कमजोरी छ त्यसको अध्ययन गरिरहेछौँ र त्यो सुधार क्रमशः गरिरहेछौँ। बिचमा हाम्रो शैक्षिक गुणस्तर हामीले सोचे जस्तो भएन, राम्रो त भयो तर हामीले कल्पना गरे जस्तो भएन, बनाउनै पर्छ।
तर हामीले सोचेअनुसार अझै पनि भएको छैन। यसलाई बनाउन निरन्तर काम गरिराख्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ, हाम्रो समयले पनि धेरै डाँडो काटिसकेको छ। त्यसो गर्दाखेरि तपाईँलाई मैले यो जुन यति धेरै क्वेसनहरू गरेँ, मैले सोध्न छुटाएँ पनि होला कतिपय कुराहरू भन्न पनि इच्छा पनि हुन्छ होइन। त्यसो हुँदाखेरि यो भन्न छुटाएका, गर्न छुटाएका, बोल्न छुटेका कुराहरू चाहिँ केही छन् भने विराट विशेष कार्यक्रम मार्फत बताइदिनुहोस् न।
हस्, धन्यवाद। विराट टेलिभिजनलाई पनि विशेष धन्यवाद यो मेरो कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि। र म देशभरिका ती आदरणीय अभिभावकहरूलाई के भन्छु भने तपाईँ गुणस्तरीय शिक्षाको लागि कहीँ भौतारिनु पर्दैन। तपाईँ आफ्नो छेउको सामुदायिक विद्यालयमा जानुहोस्, त्यसको के अभाव छ, त्यसलाई तपाईँले के गरिदियो भने तपाईँले सोचेको शिक्षा प्राप्त गर्न सक्छ। टिचरसँग बस्नुहोस्, समितिका मान्छेसँग बस्नुहोस्, सरकारवालाहरूसँग बस्नुहोस्, गाउँ टोल सबै स्कुलमा गएर एकपल्ट छलफल गरिदिनुहोस्, तपाईँले सकेको सहयोग गरिदिनुहोस्। डेस्क भाँचिएको छ, डेस्क ठोक्न तपाईँ जानुहुन्छ भने डेस्क बनाइदिनुहोस् क्या है। तपाईँकोमा इङ्ग्लिसको टिचर छैन, म्याथको टिचर छैन, साइन्सको टिचर छैन, तपाईँले 500-1000 रुपियाँ महिनाको सहयोग गर्दा त्यो व्यवस्थापन हुन्छ भने त्यो व्यवस्थापन गरिदिनुहोस्। विद्यालयको आवश्यकताका आधारमा आदरणीय अभिभावकहरू विद्यालयमा जोडिएर विद्यालय सुधारको अभियानमा सहयोग गरिदिनुहोस्। यो हामीले राज्यलाई सहयोग गरे हो। र जबसम्म राज्यले पर्याप्त भौतिक पूर्वाधार र विषयगत शिक्षक र आवश्यक स्रोतको व्यवस्थापन गर्न सक्दैन त्यो बेलासम्म हामी सामुदायिक विद्यालय सुधारको अभियानमा लागौँ। तपाईँहरू सामुदायिक विद्यालयमा गएर एकपल्ट छलफल गरिदिनुहोस्, योजना बनाइदिनुहोस् र कार्यान्वयन गर्नुहोस्। गुणस्तर तपाईँले सोचेको भन्दा राम्रो सामुदायिक विद्यालयमा छ, राज्यको त्यत्रो लगानी छ, तपाईँको पिता पुर्खाको मेहनत छ, त्यसको वृद्धि विकासका लागि तपाईँलाई म 10 औँला जोडेर बिन्ती गर्छु, एकपल्ट सामुदायिक विद्यालय सुधारका लागि तपाईँ गइदिनुहोस् र छलफल गरिदिनुहोस्। मैले जम्मा यति भने।
यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। विशेष गरी आज हामीले शिक्षाका कुराहरू विराट विशेष कार्यक्रम मार्फत जोड्न सक्यौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले विशेष गरी शिक्षा अहिले तालमेल कता कता नमिलेको अवस्थामा चलिराख्दाखेरि विद्यालय व्यवस्थापन महासङ्घका सचिव तथा जनता माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्षसँग विशेष बहस गरेका छौँ। विशेष गरी विद्यालय सुधार्नका लागि अभिभावक तहबाटै, समुदाय स्तरबाटै शिक्षालाई अगाडि बढाउन र शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ भन्ने एउटा जुन निष्कर्षमा पुगेका छौँ, त्यसै अनुसार हामीले सामुदायिक विद्यालय सुधार्नका लागि विशेष अभियान सबै तहबाट थाल्नुपर्ने महासङ्घका सचिव काशिनाथ दंगालले जुन आशय व्यक्त गर्नुभएको छ, यही उहाँको विचार अनुसार चल्ने हो भने हाम्रा सामुदायिक विद्यालय सुधार्न सकिन्छ भन्दै हाम्रो विराट विशेषको समय आजलाई सकिएको छ। म मिलन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।